यो फेक भिडियो छ नि जो अहिले चाहिँ मलाई रिपोर्ट आएको छ, यो बाहिरबाट चाहिँ मेरो घरको भित्तीको अनेक झुटा कुराहरू छ नि, प्रचार प्रसार छ, यो फेक भिडियो बनाएर चाहिँ नि यो धेरै पहिले काम गरेको भिडियो के अरे फेक फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ षड्यन्त्र गर्ने काम भएको कुरा अहिले सामाजिक सञ्चार र विदेशी उसमा पनि आइसकेको छ। र यो मेरो जस्तो मेरो चाहिँ अरू देशको भिडियोहरूबाट चोरेर तानेर ल्याएर मेरोमा हालिदिएछ, मलाई देखाएर थियो। त्यो एउटा आएको छ, के नाम थियो त्यो, के एआईबाट हो, त्यो आएको छ, त्यो चाहिँ नि। त्यस कारण चाहिँ यो चाहिँ कुरा अहिले आएर स्पष्ट भइसकेको छ। यो चाहिँ एकदम फेक भिडियो बनाएर मेरो खिलाफको चाहिँ एउटा चाहिँ षड्यन्त्र गर्ने किसिमको बनेको छ। यसको सम्बन्धमा चाहिँ नि छिटै नै चाहिँ छानबिन होस् र यसमा चाहिँ भन्ने मेरो धारणा छ। र अन्तमा साथीहरूलाई धन्यवाद दिँदै म चाहिँ नि मलाई अब समय पनि छैन, मलाई चाहिँ अब यो अलिकति अहिले पनि यो भन्ने कुरा छैन, अलिकति चक्कर आउने किसिमको छ मेरो चाहिँ यो। त्यसैले चाहिँ म चाहिँ धेरै बेर बस्न सक्दिनँ, माफ गर्नु होला, यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
आज पहिलो पटक प्रारम्भ भएको छ। हुन त हामीले पार्टीको कार्य सम्पादन समितिको बैठक, पदाधिकारी पूर्व पदाधिकारीहरू पनि समय समयमा बसेर आफ्ना धारणाहरू हामीले सार्वजनिक गर्दै पनि आएका हौँ। जुन भाद्र 23 र 24 गतेको जुन घटनाक्रम पछिको औपचारिक बैठक आजबाट प्रारम्भ भएको छ। पार्टी सभापतिज्यूले आफ्ना भनाइहरू सार्वजनिक गर्नुभएको छ, यहाँहरूले प्रत्यक्ष प्रसारण पनि गर्नुभयो। त्यसैले गर्दा अब बस्ने जुन पर्सिदेखि बस्ने नियमित बैठकले अहिलेको वर्तमान परिस्थितिमा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको पदावधि पनि सकिएको अवस्था हो। मङ्सिर मसान्तभित्र पदावधि पनि सकिने अवस्था छ। त्यसकारणले गर्दा केन्द्रीय कार्य समितिको र हाम्रो नियमित पार्टीको 15औं महाधिवेशन पनि हामीले प्रारम्भ गर्नुपर्ने अवस्था छ। हुन त योभन्दा पहिला होइन, नेपाली काङ्ग्रेसको कार्यकालै समाप्त भएको हुनाले हामीले नियमितै अधिवेशन गरौँ, पहिलो हाम्रो एजेन्डा त्यो हो होइन।
नियमित हुन्छ कि विशेष हुन्छ? विशेष गर्ने भन्ने चर्चा छ।
त्यस कारणले गर्दा त्यसका लागि क्रियाशील सदस्यता वितरण गर्नुपर्ने, नयाँ वितरण गर्नुपर्ने, नवीकरण गर्नुपर्ने काम सम्पन्न गरेर हामीले वडा अधिवेशनदेखि केन्द्रीय महाधिवेशनसम्म मङ्सिर मसान्तसम्मको कार्यतालिका बनाएर जाउँ भन्ने पहिलो प्रस्ताव हो। र दोस्रो प्रस्ताव के हो त भने यदि समय सीमाभित्र यदि अधिवेशन गर्न सकिँदैन भन्ने हाम्रो निष्कर्ष हो भने विशेष महाधिवेशन किन नगर्ने भन्ने हाम्रो कुरा हो। त्यस कारणले गर्दा कुरा के हो त भने अहिले हामी नियमित अधिवेशनै गरौँ, किनभने अरू एमाले पनि अधिवेशन गर्दैछ, माओवादीले अधिवेशन गर्दैछ, अनि काङ्ग्रेसै सकिँदैन भन्ने जो तर्क छ त्यस पछाडि चाहिँ हामी छैनौँ। त्यस कारणले अब बस्ने केन्द्रीय कार्य समितिले केन्द्रीय महाधिवेशन नियमित रूपमा गर्नुपर्छ भन्ने कुराबाटै प्रारम्भ हुन्छ भन्ने मलाई लाग्छ।
नेतृत्व परिवर्तनको चर्चा पनि छ। अब देउवा पछाडि अब नेपाली कङ्ग्रेसमा चाहिँ नेतृत्वमा चाहिँ अलि युवा नेताहरूको चर्चा चलिरहेको छ, के हो के हुन्छ?
अधिवेशन भएपछि बल्ल नेतृत्व को को उम्मेदवार हुन्छन्, कसले नेतृत्व लिने भन्ने कुरा त्यो पछिको कुरा हो। अहिले नै को नेतृत्वमा पुग्ने, आजै अधिवेशन भयो भने जस्तो ढङ्गले चाहिँ कुरा गर्न मिल्दैन। र भोलि अधिवेशन केन्द्रीय महाधिवेशनको मिति आइसकेपछि को को उम्मेदवार बन्ने, के गर्ने भन्ने बारे त्यति बेला कुरा हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
हस्।